काठमाडौँ महानगरपालिकाभित्र स्काई रेल अर्थात् मोनोरेल चलाउन मेयर बालेन शाहले चाले नयाँ कदम। देशभर छायो खुसीको समाचार। अध्ययन सकाउन एक वर्ष लाग्ने, अध्ययन सकिएको एक वर्षमै रेल कुदाउने बालेनको योजना। रुसले पनि काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रमा रेलमार्ग बनाइदिने गरियो घोषणा। रुस युक्रेन युद्धको मामिलामा चीनले सधैँ रुसलाई साथ दिने चिनिया रक्षा मन्त्रालयको बयान। रुसमा छायो निकै खुसियाली। युक्रेनसँगै युरोप र अमेरिकालाई भने चीनको यस्तो बयानले दियो ठूलो झट्का। ताइवान मामिलामा पनि सधैँ चीनलाई साथ दिने रुसी रक्षा मन्त्रालयको घोषणा। सन् 2024को पहिलो महिना जनवरीमा मात्रै 79,000 पर्यटक नेपाल भित्रिए। सबैभन्दा बढी पर्यटक कुन देशका भित्रिए त? यसबारेको जानकारी। आर्थिक वर्ष 2024 र 25 का लागि भारतले नेपालका लागि छुट्यायो 6 अर्ब 50 करोड बराबरको बजेट। आखिर आफ्नो वार्षिक बजेट ल्याउने क्रममा नेपालका लागि पनि बजेट ल्याउनुको कारण के हो त? यसबारेको जानकारी। इन्धनको क्षेत्रमा चीनले हात पार्यो अहिलेसम्मकै निकै ठूलो सफलता। हेनान प्रान्तमा भेटियो यति धेरै तेल खानी। कथित रूपमा युक्रेनी राष्ट्रपतिले आफ्ना लोकप्रिय सैन्य बललाई बर्खास्त गर्न लागेको रुसको दावी। युक्रेनका नेताहरू विभाजित भइसकेको रुसी विश्व च्यानलले बतायो। यमनको हुथी विद्रोहीद्वारा फेरि अर्को अमेरिकी पानी जहाजमाथि हवाई हमला। अमेरिकाले भने दिएन कुनै प्रतिक्रिया। प्रधानमन्त्री प्रचण्डका 25वटा भाषणलाई चीनका वरिष्ठ भाषाविदहरूले चिनिया भाषामा अनुवाद गरे। नेपालको बारेमा चिनिया जनतालाई जानकारी गराउने उद्देश्यले भाषा अनुवाद गरेको चीनको दावी। र म्यानमारको जुन्ता सरकारद्वारा फेरि 6 महिनाका लागि सङ्कटकालको घोषणा। गृह युद्ध जारी रहेकाले तत्काल चुनाव गर्न असम्भव भएको दावी लगायत विश्वभरका कैयौँ ठूला अन्य समाचार पनि। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले पनि काठमाडौँमा स्काई रेल अर्थात् मोनोरेल चलाउने बारे सम्भाव्यता अध्ययन गर्ने भएको छ। वाइबिडी सिमेक्स कम्पनी र महानगरपालिका बीच काठमाडौँमा मोनोरेल चलाउन सम्भाव्यता अध्ययन अघि बढाउने बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ र यो योजना अनुसार काम भयो भने अबको 2 वर्षभित्र काठमाडौँको छोटो रुटमा परीक्षणका रूपमा मोनोरेल सञ्चालनमा आउनेछ। वाइड बडी साइमेक्स कम्पनीले 3 महिनाभित्रै काठमाडौँको कुनै 10 किलोमिटरको रुटमा मोनोरेल चलाउने विषयमा सम्भाव्यता अध्ययन गर्नेछ। काठमाडौँका अधिकांश क्षेत्रको अध्ययन सक्न भने 1 वर्ष समय लाग्नेछ। यदि प्रतिवेदनले स्काई रेललाई अगाडि बढाउन सकिने देखाएमा त्यसको करिब 1 वर्षभित्रै रेल सञ्चालनमा ल्याउन सकिने वाइबिडी साइमेक्सका अध्यक्ष प्रसिद्ध जङ्ग पाण्डेले दावी गरे। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृतले काठमाडौँमा मेट्रो रेलको भन्दा मोनोरेलको सम्भावना राम्रो देखिएकाले सार्वजनिक निजी सवारी अन्तर्गत सम्भाव्यता अध्ययन गर्न लागि बताएका छन्। मेट्रो रेलका लागि लगानी बोर्डले पनि अध्ययन थालेको छ, तर हाम्रो पूर्वाधार र ग्राउन्ड रियालिटी हेर्दा स्काई रेलको सम्भावना बढी राम्रो देखियो, उनले भने। मेट्रो रेल जमिनभित्र कुद्ने भएकाले निर्माण तथा सञ्चालन लागत पनि बढी हुन्छ। स्काई रेल भने हाम्रो सहरको पूर्वाधारसँग म्याच हुने देखियो। उनले फिजिबिलिटी रिपोर्ट आएपछि कुन मोडलमा कसरी स्काई रेल चलाउने भन्ने निर्णय हुने बताएका छन्। उनले मलेसिया लगायतका देशमा 11 मिटर फराकिलो सडकमाथि पनि स्काई रेल चलिरहेकाले काठमाडौँमा यसको सम्भावना राम्रो रहेको बताएका छन्। साइमेक्सका अध्यक्ष पाण्डेले यो रेलको निर्माण लागत मेट्रोको भन्दा 80 गुणा सस्तो हुने बताएका छन्। निर्माण अवधि पनि मेट्रो रेलको भन्दा 1/3 कम हुने भएकाले यसको राम्रो सम्भावना देखिएको उनको भनाइरहेको छ। हामी सुरुवातमा सम्भाव्यता अध्ययन गर्छौँ, एक वर्षभित्र काठमाडौँभरिको रुटमा यसको अध्ययन भइसक्छ, पाण्डेले भने। 10 किलोमिटरको रुटमा पाइलट प्रोजेक्टका रूपमा काम गर्न 3 महिनाभित्रै प्रारम्भिक रिपोर्ट आउनेछ। त्यसपछि सरकारी प्रक्रिया पूरा हुनासाथ त्यसको एक वर्षभित्र नै रेल सञ्चालनमा ल्याउन सकिने उनको दाबी रहेको छ। उनले ट्रली बसको जत्रै खम्बा राख्दा हुने भएकाले यसले सडकमा पनि कुनै असर नगर्ने बताएका छन्। आकाशमा गुड्ने भएकाले यसले सडकको ट्राफिक व्यवस्थापनमा कुनै पनि किसिमको असर नगर्ने उनको भनाइरहेको छ। स्काई रेलमा लगानी गर्दा त्यसको प्रतिफल आउन सक्छ कि सक्दैन भन्ने पनि सम्भाव्यता अध्ययनले टुङ्ग्याउनेछ, पाण्डेले भने। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मेट्रो रेल निर्माणका विषयमा काठमाडौँमा रुसका राजदूत लगायत रुसी अधिकारीहरूसँग छलफल गरेका छन्। नेपालका लागि रुसी राजदूत अलेक्सी नोभिकोभ सहितको टोलीसँग मेट्रो रेल, सडक, सुरुङ मार्ग र रेलका विषयमा छलफल भएको मन्त्रालयका सहसचिव अर्जुन थापाले जानकारी दिएका छन्। रुसको राजधानी मस्कोमा रहेको मेट्रो रेल विश्व प्रख्यात मानिन्छ। रुसको सहयोगमा विश्वका धेरै देशले मेट्रो रेल सञ्चालन गर्दै आएका छन्। भारतका विभिन्न ठाउँमा पनि रुसी मेट्रो रेल नै सञ्चालन हुँदै आएको छ। मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा मेट्रो रेल र पूर्व पश्चिम रेल मार्गका विषयमा छलफल गरेका हुन्। केही समयभित्रै रुसी संसदका अध्यक्ष भ्याचेस्लोभ भिक्टोरोभिज भोलोडिन नेपाल भ्रमणमा आउँदैछन्। उनको भ्रमणअघि मेट्रो रेल र पूर्व पश्चिम रेलमार्ग र भौतिक पूर्वाधारका विषयमा छलफल गर्न रसियन टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा फेरि आएको मन्त्री ज्वालाको सचिवालयले जनाएको छ। रुसले नेपालमा पटक पटक मेट्रो रेल बनाउन आग्रह गर्दै आएको छ र त्यसको लागि प्रस्ताव गरेको छ। छलफलमा मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी मेट्रो रेलको प्रस्ताव गरेका छन्। मेट्रो, पूर्व पश्चिम रेल, सुरुङ मार्ग लगायतका विषयमा छलफल भयो, मन्त्रालयका सचिव केशव कुमार शर्माले भनेका छन्। जवाफमा रुसी राजदूतले मेट्रो रेल निर्माणका लागि रुसी रेलवे कम्पनी तयार रहेको बताएका थिए। त्यसका लागि ठोस प्रस्ताव समेत माग गरिएको छ। यस्तै पोखरा रिडी सडकका विषयमा पनि चासो देखाएको बताइएको छ। रुसी पक्षको चासोलाई मन्त्रालयले प्राथमिकतामा राखेको सहसचिव थापाले बताएका छन्। चिनिया रक्षा मन्त्री तोङ चुनले रुसलाई युक्रेन मामिलामा सहयोग गर्ने बताएका छन्। रसियन विश्व च्यानल आरटीका अनुसार आफ्ना रसियन समकक्षी सर्गेई सोइगुसँग कुरा गर्दै चुनले यस्तो बताएका हुन्। चीन र रुसको रणनीतिक साझेदारी नै विश्वको शान्ति स्थापनामा महत्त्वपूर्ण हुने चुनले बताएका हुन्। अमेरिका र युरोपले चर्को दबाब दिइरहँदा पनि हामीले युक्रेन मामिलामा तपाईहरूलाई साथ दियौँ, चुनले सोइगुसँगको भेटमा भनेका छन्। यसमा हाम्रो स्थापित नीतिमा कुनै फेरबदल हुने छैन। चीनले पनि ताइवान र अरू मामिलामा रुसको त्यस्तै साथ पाएको बताएका छन्। उनले विश्वका दुई महत्त्वपूर्ण शक्ति भएको नाताले चीन र रुसले मिलेर विश्वका चुनौतीहरूसँग लड्नुपर्ने समेत बताएको आरटीले उल्लेख गरेको छ। जवाफमा सोइगुले रुस र चीनले कुनै सैन्य गठबन्धन नबनाएको तथा दुई देशको निम्ति कुनै तेस्रो देशमा लक्षित नभएको समेत बताएको आरटीले उल्लेख गरेको छ। सन् 2024 को पहिलो महिना जनवरीमा 79,000 भन्दा धेरै पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जनवरी महिनामा 79,100 जना पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्षको जनवरीको तुलनामा यो 24,000 जनाले धेरै हो। सबैभन्दा धेरै भारतबाट 24,139 जना पर्यटक आएका छन्। यस्तै चीनबाट 7,267 जना आएका छन्। कोरोना महामारीका कारण पछिल्लो 4 वर्षमा चिनियाको सङ्ख्या निकै थोरै भएको थियो, तर चीनले यात्रा प्रतिबन्ध हटाएपछि नेपाल घुम्न आउने चिनियाहरूको सङ्ख्या बढ्दै गएको छ। यस्तै जनवरीमा अमेरिकाबाट 7,047 जना, थाइल्यान्डबाट 4,619 जना, दक्षिण कोरियाबाट 3,812 जना, बङ्गलादेशबाट 3,629 जना, अस्ट्रेलियाबाट 3,421 जना, बेलायतबाट 3,276 जना, भुटानबाट 2,229 जना र जापानबाट 1,568 पर्यटक आएका छन्। भारतले नेपाललाई दिने अनुदानमा वृद्धि गरेको छ। भारतीय वित्तमन्त्री निर्मला सीतारमनले बिहिबार सार्वजनिक गरेको अन्तरिम बजेट मार्फत नेपाललाई दिने अनुदान बढाएको हो। गत आर्थिक वर्षमा भारतले नेपाललाई 5 अर्ब 50 करोड अनुदान विनियोजन गरेको थियो। अब 1 अर्ब बढेर 6 अर्ब 50 करोड भएको छ। यो वर्ष अर्थात् 2024 र 25मा 7 अर्ब भारतीय रुपैयाँ नेपाललाई उपलब्ध गराउने घोषणा भारतले गरेको हो। भारतले आगामी वर्ष भुटानलाई 20 अर्ब 68 करोड भारु दिने भएको छ, जसमा 9 अर्ब 89 करोड ऋण रहेको छ। गत वर्ष भुटानलाई भारतले 24 अर्ब दिएको थियो, जसमा ऋण मात्रै 16 अर्ब 14 करोड रहेको थियो। भारतले पछिल्लो समय विवाद जारी छिमेकी मालदिप्सका लागि समेत अनुदान बढाएको छ। भारतले 2024 र 25 का लागि मालदिप्सलाई 6 अर्ब भारु दिने भएको छ। भारतले वित्त वर्ष 2023 र 24मा मालदिप्सका लागि 4 अर्ब विनियोजन गरेको थियो। इन्धनको क्षेत्रमा चीनले ठूलो सफलता हासिल गरेको छ। हेनान प्रान्तमा 10 करोड 70 लाख टन कच्चा तेलको भण्डार फेला परेको छ, जुन सन् 2023मा चीनको कुल तेल उत्पादनको आधाभन्दा बढी हो।
राज्य पत्रिका हेनान डेलीका अनुसार हेनान प्रान्तको सान मेन्किसिया बेसिनमा ड्रिलिङ गरिएको थियो, जसमा त्यहाँ प्रचुर मात्रामा तेलको उपस्थिति प्रमाणित भएको थियो। चीनको प्राकृतिक सम्पदा मन्त्रालय अन्तर्गतको चाइना जियोलोजिकल सर्भेले तेल भण्डारको घोषणा गरेको हो। तेल खरिदमा हुने खर्च घटाउने उद्देश्यले चीनले आफ्नो देशमा तेलको भण्डार खोज्न थालेको र त्यसमा सफलता मिलिरहेको देखिएको छ। चिनिया सरकारको मुखपत्र सीसीटीभीले भनेको छ, यसले नयाँ तेल र ग्यास स्रोत आधारको लागि जग खडा गर्नेछ। यो क्षेत्रमा विगत 50 वर्षदेखि तेल तथा ग्यासको सर्वेक्षण भइरहेको र अब तेलको भण्डारको खोज कोसेढुङ्गा साबित हुनेछ। पहिले चीनले साउदी अरबियाबाट धेरैजसो तेल किन्ने गर्दथ्यो, तर अहिले साउदी अरबियाको स्थान रुसले लिएको छ। भन्सार तथ्याङ्कको अनुसार गत वर्ष चीनको कुल कच्चा तेल खरिदमा रुसको हिस्सा 19% थियो। चीनको कुल कच्चा तेल खरिदमा साउदीको हिस्सा 15% थियो। चीनलाई तेल बेच्ने शीर्ष 10 देशहरूमा अमेरिका पनि परेको छ। गत वर्ष चीनले आफ्नो कच्चा तेल खपतको 2.5% अर्थात् 14.28 करोडको कच्चा तेल अमेरिकाबाट किनेको थियो। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले कथित रूपमा आफ्ना लोकप्रिय सशस्त्र बल प्रमुख भ्यालेरी जालुज्नीलाई राजीनामा दिन दबाब दिन खोजेपछि युक्रेनका नेताहरू विभाजित भएको रुसले बुधबार दावी गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले मस्कोमा पत्रकारहरूसँग बर्खास्त गर्ने प्रयासको रिपोर्टले युक्रेनका नागरिक र सैन्य नेतृत्वबीच बढ्दो मतभेद खुलासा भएको बताएका छन्। रुसको सन् 2022 को आक्रमण अघिदेखि सशस्त्र बलको नेतृत्व गर्दै आएका जालुज्नीलाई बर्खास्त गर्न राष्ट्रपति जेलेन्स्की अगाडि बढेको खबर यसै साता युक्रेनी मिडियामा फैलिएको थियो। राष्ट्रपतिले सोमबार कमान्डर इन चिफ जालुज्नीलाई भेटेर उभिएर राजीनामा पत्र लेख्न सुझाव दिएको जेलेन्स्कीको कार्यालय र टोलीका स्रोतहरूलाई उद्धृत गर्दै युक्रेनी समाचार वेबसाइट ZN.UA ले मंगलबार बताएको थियो। विभिन्न रिपोर्ट अनुसार जालुज्नीलाई सल्लाहकार वा राजदूतका रूपमा भूमिका प्रस्ताव गरिएको थियो। जेलेन्स्कीको कार्यालयले जालुज्नीलाई हटाउने योजनालाई अस्वीकार गरेको छ र मुलुकको रक्षा मन्त्रालयले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै रिपोर्टहरू सही नभएको बताएको छ। यमनको हुथी समूहले एडेनको खाडीमा रहेको अमेरिकी व्यापारिक जहाजमा मिसाइल हमला गरेको दावी गरेको छ। उनीहरूले एक कन्टेनर जहाजलाई निशाना बनाएको बताएका छन्। इजरायली बन्दरगाहहरूमा जाँदै गरेको सो कन्टेनरमाथि आक्रमण गरेको उनीहरूको भनाइरहेको छ। हुथी सेनाका प्रवक्ता याह्या सारियाले गाजासँग ऐक्यबद्धता जनाउँदै यमनमा अमेरिका र बेलायत आक्रमणको बदला स्वरूप आक्रमण गर्नु परेको बताएका छन्। उक्त आक्रमण लाल सागरमा रहेको अमेरिकी विनाशक युएसएस ग्रेभलीमा मिसाइल प्रहार गरेको केही घण्टापछि भएको हो। यस दाबीमा अमेरिकी पक्षबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका 25वटा भाषणलाई चिनिया भाषामा अनुवाद गरिएको छ। इन्टरकन्टिनेन्टल कम्युनिकेसन सेन्टर CICC प्रकाशनमा ल्याएको उक्त पुस्तकको नाम selected speech of Nepalese prime minister Prachanda राखिएको छ। प्रोफेसर ली ताओको संयोजनमा पुस्तक प्रकाशन गरिएको हो। सिजा ओयु, लिउ सिर्चा, डाक्टर गाओ लियाङ, कुई च्याउ र लिउ सिजीले प्रधानमन्त्री दाहालका भाषणलाई अङ्ग्रेजीबाट चिनिया भाषामा अनुवाद गरेका हुन् भने नेपालीबाट चिनिया भाषामा अनुवाद गर्नेमा प्रशान्त कुमार विक, हरिप्रसाद चन्द, निरोज लाउजू रहेका छन्। सिचुवान युनिभर्सिटीका PhD scholar week र त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध विषयका विद्यार्थी एसास यासिर खम्बुले उक्त अनुवादित पुस्तकलाई प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्य समक्ष हस्तान्तरण गरेका थिए। पुस्तकको प्रकाशनमा सिचुवान युनिभर्सिटीको institute of South Asian studies मातहतको नेपाल studies सेन्टरले सहकार्य गरेको छ। सन् 2014 देखि 2023 सम्ममा प्रधानमन्त्रीले गरेका भाषण मध्येमा छनौट गरेर अनुवाद गरिएको हो। नेपाल चीन सम्बन्धलाई मजबुत बनाउन र नेपालको बारेमा चिनिया जनताले जानकारी पाउन् भन्ने उद्देश्यले चिनिया भाषामा प्रधानमन्त्रीका भाषण अनुवाद गरिएको विकले बताएका छन्। भाषाले दुई देशबीचको मनोभाव बुझ्न सहज बनाउँछ उनले भने। त्यसैले पनि नेपाली पुस्तक र अन्य पाठ्य सामग्री अनुवाद हुन जरुरी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले विकास निर्माणका काममा अनुगमनको कानुनी अधिकार खोजेका छन्। सांसदहरूलाई कानुन निर्माताका रूपमा लिइन्छ। उनीहरूको मुख्य काम राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन बनाउने हो। तर रासोपाका सांसदहरूले कानुन निर्माणसँगै आफूहरू विकास निर्माणका काममा पनि सहभागी हुन पाउनुपर्ने माग अघि सारेका छन्।
अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रासोपाका सांसदहरूले अनुगमनकर्ताको कानुनी अधिकार सहितको भूमिका खोजेका हुन्। यो विधेयक हाल प्रतिनिधि सभामा रहेको छ। राष्ट्रिय सभाले 2079 माघ 23 गते पास गरेर प्रतिवेदनसहित प्रतिनिधि सभामा पठाएको हो। विधेयकबारे हाल राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। मूल विधेयकमा विकास निर्माणका कार्यको अनुगमन गर्ने अधिकार सांसदहरूलाई दिएको छैन, तर रासोपाका सांसदले संशोधन दर्ता गराएर प्रतिनिधि सभा सदस्यले सम्बन्धित निर्वाचन क्षेत्रमा भएका विकास परियोजना र आयोजनाको निरीक्षण र अनुगमन गर्न पाउनुपर्ने माग राखेका छन्। बैठकमा सभापति लामिछानेले अनुगमन गर्दा पनि विकासका आयोजनाहरू सम्पन्न हुन नसक्ने अवस्थालाई अन्त्य गर्न कडा कानुन बनाउनु पर्ने बताएका छन्। म्यानमारको राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले बुधबार सङ्कटकालीन अवस्थालाई 6 महिनासम्म बढाउन सहमति जनाएको जुन्ताले जनाएको छ। यो कदमले सेनाले निर्वाचन गराउन गरेको प्रतिबद्धतामा पुनः ढिलाइ भएको छ। जुन्ताले विज्ञप्तिमा भनेको छ, स्थिति सामान्य नभएको र आतंकवादीहरूसँग मुकाबिला गर्ने प्रक्रिया जारी राख्न सक्षम हुनुपर्ने भन्दै कार्यवाहक राष्ट्रपति you mint सोएले आगामी 6 महिनाका लागि सङ्कटकालीन अवस्थालाई बढाउने घोषणा गरेका छन्। सन् 2021 फेब्रुअरीमा सेनाले आङसान सुकीको सरकारलाई अपदस्थ गर्दा व्यापक विरोध प्रदर्शन भएको थियो र सेनाको कदमप्रति असहमति व्यक्त गर्नेमाथि कारबाही गर्दै सङ्कटकाल घोषणा गरेको थियो। नयाँ निर्वाचन गराउने बाचा गरेको जुन्ता सरकारले मुलुकका धेरै भागमा आफ्नो सैन्य विद्रोहका लागि सशस्त्र विद्रोहको सामना गरिरहेको भन्दै सङ्कटकाललाई धेरै पटक बढाएकाले निर्वाचन गराउन ढिलाइ भइरहेको छ। म्यानमारको सेनाले तयार पारेको सन् 2008 को संविधानमा अधिकारीहरूलाई सङ्कटकाल हटेको 6 महिनाभित्र नयाँ निर्वाचन गराउनु पर्ने व्यवस्था गरिएको छ। जुन्ता सरकारले उक्त संविधान अहिले पनि लागू भएको जनाएको छ। एक स्थानीय अनुगमन समूहका अनुसार असहमति व्यक्त गर्नेमाथि गरिएको कारबाहीमा 4400 भन्दा धेरै मानिस मारिएका छन्। अमेरिकामा राष्ट्रपतिको चुनावी अभियान व्यापक रूपमा अगाडि बढिरहँदा चीनले यो विषयलाई नजिकबाट नियालिरहेको छ। आगामी नोभेम्बर 5 मा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। हालैका प्राथमिक निर्वाचनले डेमोक्रेटिकका तर्फबाट वर्तमान राष्ट्रपति जो बाइडेन र रिपब्लिकनको तर्फबाट पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उम्मेद्वार बन्ने देखाएको छ। चीनले बाइडेन र ट्रम्प बीचको सम्भावित आवागमनलाई नजिकबाट निगरानी गरिरहेको जानकारहरूले बताएका छन्। चिनिया विज्ञहरूका अनुसार चीनले ट्रम्प र बाइडेन दुवैलाई चीनका लागि उपयुक्त पात्र ठान्दैन। यद्यपि चीनले दुईमध्ये चीनप्रति केही नरम व्यक्ति अमेरिकाको नयाँ राष्ट्रपति बनोस् भनेर चाहेको छ। अबको केही समयमै चुनावी अभियान चर्किँदै जाँदा बाइडेन र ट्रम्प दुवैले चीनको कडा आलोचना गर्नेछन् भन्नेमा पनि चीन सजग रहेको छ। बाइडेनले चीनसँग सहकार्य गर्न त खोजेका छन्, तर इन्डो प्यासिफिक क्षेत्रमा बाइडेनले चीन विरुद्ध आफ्ना सहयोगीहरूलाई एकजुट गर्ने प्रयास गरेका छन्। यसमा बेजिङले चिन्ता व्यक्त गरेको छ। यति मात्र होइन, चीनसँगको द्वन्द्वमा ताइवानको रक्षा गर्ने बाइडेनको अडान चीनको अर्को चिन्ताको विषय हो। अर्कोतर्फ अप्रत्याशित दृष्टिकोण भएका ट्रम्पले राष्ट्रपति बनी चलिरहेको व्यापार युद्धलाई गहिरो बनाउने सम्भावना रहेको छ। ट्रम्प ताइवानको रक्षाको विषयमा केही नरम हुन सक्दछन्, तर उनले कोरोना कालमा चीनकै कारण विश्वभर कोरोना भाइरस फैलिएको बताएका थिए। ट्रम्पको अप्रत्याशित दृष्टिकोणले अमेरिका चीन सम्बन्धमा थप अनिश्चितता ल्याउन सक्दछ। चीनका लागि साङ्घाईको फुदान विश्वविद्यालयका प्राध्यापक चाओ मिङघाओका अनुसार बाइडेन र ट्रम्प नै चीनका लागि विषका कचौरा जस्तै छन्। यद्यपि उनका अनुसार ट्रम्पको अप्रत्याशितताको तुलनामा बाइडेन अधिक स्थिर देख्न सकिन्छ, जसबाट चीनले थोरै भए पनि फाइदा लिन सक्दछ। आफू र आफ्नी पत्नी बुसरा बीबीलाई भ्रष्टाचारको अभियोगमा 14 वर्षको जेल सजाय सुनाएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले पहिलो प्रतिक्रिया दिएका छन्। उनले बुधबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका हुन्। पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईका संस्थापक खानले पाकिस्तानी जनतालाई ट्विटर मार्फत आह्वान गर्दै वर्तमान राज्य व्यवस्थालाई मतदान मार्फत जवाफ दिन आग्रह गरेका छन्। पाकिस्तानमा अर्को साता फेब्रुअरी 8 मा मात्रै आम निर्वाचन हुँदैछ। हरेक अन्यायको बदला फेब्रुअरी 8 मा आफ्नो भोटबाट लिनुपर्छ, खानले आफ्नो ट्विटर प्रोफाइलमा पोस्ट गरेको सन्देशमा भनिएको छ। तिनीहरूलाई मतदान मार्फत जवाफ दिनुहोस्, हामी लौरोले लखेटेर सकिने भेडा होइनौँ।
पूर्व प्रधानमन्त्री खान र उनकी पत्नी बेबीलाई भ्रष्टाचारको अभियोगमा बुधबार नै 14 वर्षको जेल सजाय सुनाइएको छ। राष्ट्रिय निर्वाचनको एक साता अघि खानलाई राज्यको गोप्य सूचना चुहावट सम्बन्धी मुद्दामा 10 वर्षको जेल सजाय सुनाइएको एक दिनपछि यो फैसला आएको हो। पीटीआईका संस्थापक तथा पूर्व प्रधानमन्त्री खान र उनकी पत्नीलाई 10 वर्षसम्म कुनै पनि सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गरिएको छ। यस्तै खानलाई 78 करोड 70 लाख पाकिस्तानी रुपैयाँ जरिमाना समेत गरिएको छ। खानको पीटीआई पार्टीका प्रवक्ताले भने, हाम्रो न्यायिक प्रणालीलाई भत्काइँदैछ, यो पाकिस्तानको इतिहासमा अर्को दुखद दिन हो। गत अगस्टमा पक्राउ परेदेखि अधिकांश समय हिरासतमा राखिएको जेलभित्र भएको सुनवाईपछि खानको सजाय लगातार वा सँगसँगै चलिरहने हो वा होइन भन्ने स्पष्ट हुन सकेको छैन। करिब 12 करोड 70 लाख पाकिस्तानीले आगामी बिहिबार हुने चुनावको दिन मतदान गर्न पाउनेछन्, जसमा खान र पीटीआई बहसको केन्द्रमा रहेका छन्। मतदानमा धाँधलीको आरोप लागेको छ। खानलाई भ्रष्टाचारको अघिल्लो अभियोगबाट भाग्नबाट रोक लगाइएको छ र उनको पार्टीले व्यापक दमनको सामना गर्नु परेको छ। सन् 2022मा सत्ताच्युत भएयता खानलाई पाकिस्तानका सैन्य योजनाकार विरुद्ध अवहेलनाको अभियान चलाएपछि उनलाई पुनः सत्तामा फर्किन नदिन अदालती मुद्दाले रोकेको छ। खानले पाकिस्तानी सेनालाई अमेरिका समर्थित षड्यन्त्रमा आफूलाई सत्ताच्युत गरेको आरोप लगाएका थिए। गत वर्षको मे महिनामा खानलाई पहिलो पटक पक्राउ गर्दा देशभर दङ्गा भड्किएको थियो। उनको आन्दोलनलाई एक सैन्य दमनद्वारा निष्क्रिय पारिएको थियो, जसमा हजारौं पीटीआई समर्थकहरूलाई हिरासतमा लिइएको थियो, जसमध्ये सयौंले बन्द ढोकाभित्र सैन्य सुनवाईको सामना गरिरहेका छन् र दर्जनौं वरिष्ठ नेताहरूलाई भूमिगत हुन बाध्य पारिएको छ। यसप्रति नेता खानले कडा प्रतिक्रिया जनाएका छन्। खान क्रिकेटबाट राजनीतिमा आएका हुन्। उनको नेतृत्वमा पाकिस्तानले सन् 1992मा एक दिवसीय विश्वकपको उपाधि जितेको थियो। त्यो पाकिस्तानले जितेको एकमात्र एक दिवसीय विश्वकप हो। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।